ब्रिटिस सशस्त्र बलमा यति बेला सिख रेजिमेन्ट गठन गर्ने विषयमा बहस छेडिएको छ। यही बहसका बीच बेलायत सरकारले आफ्नो आधिकारिक धारणा स्पष्ट पारेको छ। ब्रिटिस रक्षा मन्त्रालयले हाल यस्तो कुनै योजना नरहेको बताएको छ। यो बहस तब सुरु भयो जब हाउस अफ लर्ड्समा सांसद लर्ड सहोताले रक्षा मन्त्री लर्ड कोकरसँग यस विषयमा प्रश्न गरेका थिए र मन्त्री कोकरले अनुरोधमा विचार गर्ने जवाफ दिएका थिए। जुलाई 7मा हाउस अफ लर्ड्समा भएको छलफलमा लर्ड सहोताले रक्षा मन्त्री लर्ड कोकरसँग ब्रिटिस सेनामा सिख रेजिमेन्ट बनाउने दिशामा कुनै प्रगति भए नभएको बारे प्रश्न गरेका थिए। उनले तर्क दिए कि ब्रिटिस शासनकालमा विशेष गरी दुवै विश्वयुद्धमा सिख सैनिकहरूले देखाएको बहादुरी र वफादारीको सम्मानमा छुट्टै सिख रेजिमेन्ट गठन गरिनुपर्छ। जवाफमा राज्य रक्षा मन्त्री कोकरले भने, मलाई तपाईको अनुरोधमा विचार गर्न दिनुहोस्। सिख सैनिकहरूको योगदानलाई सम्मान गर्न हामी थप के गर्न सक्छौं भनेर उहाँसँग भेट्न पाउँदा म खुसी हुनेछु। मन्त्रीको यही जवाफपछि बेलायतमा सिख रेजिमेन्टको प्रस्तावप्रति सरकार खुला रहेको भनेर चर्चा सुरु भएको थियो। यद्यपि ब्रिटिस रक्षा मन्त्रालयका स्रोतहरूले टाइम्स अफ इन्डियालाई बताए अनुसार सिख रेजिमेन्ट बनाउने बारे कुनै विचार भइरहेको छैन। मन्त्रालयका अनुसार यस्तो कदम बेलायतको विभेद विरोधी कानूनको उल्लङ्घन हुनेछ। समानता ऐन विरुद्ध हुने भएकाले सिख रेजिमेन्ट बनाउने योजना अघि नबढाइएको हो।